हेर त, रञ्जना के भएछ?
रञ्जन, के भयो? हिजोसम्म एउटा अभियानसँगै थियो, आज के भयो रञ्जनलाई?
भयो, नरौ नानी, नरौ, केही बोल न हौ, सम्झाउन सबैलाई।
ल, अब हामीले रोएर फाइदा केही पनि छैन, जे हुनु भइसक्यो। अब हामीले यो लासलाई पोस्टमार्टमलाई लानुपर्छ र अन्त्येष्टि गर्नुपर्छ।
एकछिन पर्खनुहोस्, पुलिस प्रशासन पनि आउँदै होला। हामीले उनीहरूलाई यसरी लासमा छुँदा अलि फेरि नराम्रो। दिलबहादुर भाइ, नरौँ भाइ।
यो लास चाहिँ अब पोस्टमार्टमको लागि लानुपर्छ।
नमस्कार, हेर्ने आँखा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ईश्वर पोखरेल। बर्दिवास नगरपालिकाको सहयोगमा युवा अभियान नेपालद्वारा सञ्चालन हुन गइरहेको जनचेतना लागू औषध दुर्व्यसनी विरुद्धको जनचेतनामूलक कार्यक्रममा हामी तपाईँहरूको गाउँ, टोल, स्कुल, छरछिमेकमा सडक नाटक लगायतका प्रशिक्षणात्मक कार्यक्रमहरू लिएर आउँदैछौँ। हामीलाई साथ दिनको लागि तयार भएर रहनुहोला। हाम्रो दुर्व्यसनका कारणले हामीले हाम्रा बालबालिकाहरू, युवाहरू धेरै गुमाइसक्यौँ। कति सुधार गृहमा छन्, कति मृत्युको मुखमा पुगिसके। अब जो जो यसमा लागिरहेका छन्, जो जो लाग्ने क्रममा छन्, तिनीहरूलाई बचाउन पाऊँ, यति कामना गर्दै हामी तपाईँहरूमाझ आउँदैछौँ।
उसको मात्रै छोरा जस्तो गर्छ, हाम्रा छोराछोरी चाहिँ के बाटोबाट टपक्क टिपेर लिएर आएको हो र माया नलाग्नलाई? नमस्कार, म मदन सुन्दास, युवा अभियान बर्दिवासबाट।
भए पनि हस्पिटलमा त छ तेरो छोरा। मेरो छोरा त आफ्नै आँखा अगाडि जिउँदो लास बनेको छ त भन्छस् नि। आज लागू औषधको कारणले मेरो छोराको अकालमा ज्यान गयो। नमस्कार, म इन्द्र कुमार थापा।
हामी बर्दिवासका युवाहरू युवा अभियान नेपालको लागि साथ दिनको लागि तयार छौँ। तपाईँहरू नि? नमस्ते, म सतीश पोखरेल।
के भन्छ तैँले? पुलिस बोलाउनु तैँले? बोला, कस्ता पुलिस बोलाउँछस् बोला। त्यस्ता डन्ठे त हाम्रा अगाडि पछाडि घुमिरहेछन्, बुझिस्? त्यो डन्ठेहरू आए पनि कस्ता चाहिँ आउलान्, कोही कोही पैसाले मिल्ने आउँछन्, कोही भने फुर्तीले पक्रेर लान्छन्। हेर, हामी पनि 5 मिनटभन्दा धेरै त्यहाँ टिक्दैन कि। च्यालेन्ज हो तँलाई, च्यालेन्ज। हामीलाई नि मान्छे वडादेखि केन्द्रसम्म छन्, के सोचेको छस् हामीलाई? नमस्ते, म सोभिका।
नमस्कार, म जीवनराज दाहाल। व्यक्ति बाँचे जाति बाँच्छ, जाति बाँचे देश। व्यक्ति जाति देश बचाउन एकजुट हुनु बेस।
के तपाईँको छोराछोरी समयमा घर आएका छन्? कतै तपाईँको छोराछोरी लागु पदार्थ दुर्व्यसनमा फसिरहेका त छैनन्? हाम्रा छोराछोरीको सानोतिना कुरामा व्यवस्था गर्दा लागू औषध जस्ता दुर्व्यसनमा फसिरहेका हुन सक्छन्। त्यसैले हामी लागू औषधलाई बहिष्कार गरौँ र सबै समाजको सिर्जना गरौँ। नमस्कार, सबैजना।
तपाईँ हामी अभिभावकले हाम्रा बालबालिकाहरूलाई आवश्यकताभन्दा बढी माया गर्नु, पुलपुल्याउनु, पैसा दिनु भनेको बिगार्नु हो। हाम्रा बालबालिकाहरू कहाँ जान्छन्, के गर्छन्, कस्तो सङ्गत छ, यो सब हामीले विचार गरिराख्नुपर्छ र हाम्रो बालबालिकाहरूलाई लागू औषध दुर्व्यसनीबाट बचाउनुपर्छ। ख्याल गरौँ र लागू पदार्थ दुर्व्यसनीबाट बचाउँ। नमस्कार, मेरो नाम अनिल दाहाल।
होइन, कति कराएको हो, बिस्तारै बोलाए पनि सुन्छु त। फेरि आज पनि चिरेर आयो होइन कुकुरको मुत।
खाएँ मैले मेरै सम्पत्ति खाएँ, तेरो बाउको सम्पत्ति खाएको छु। यसो रातिको ह्याङ छुटाउनु हल्का लाएर आयो, यसको गनगनले सबै नसा नै उतारिदिन्छ। त धेरै थुत्न नचला है, तेरो त म अहिले हेर्न।
हेर न बोलेको गर।
म राजु लामा।
नमस्कार, म विनिशा अधिकारी।
नमस्ते, म विष्णु बमजन, युवा अभियान नेपालको अध्यक्ष। बर्दिवास क्षेत्रमा बढ्दै गइरहेको लागू औषधको विरुद्धमा यो बर्दिवास युवा अभियान नेपालले चाहिँ विभिन्न लागू औषध तथा दुर्व्यसनी विरुद्ध विभिन्न खालको जनचेतना कार्यक्रम लिएर आउँदैछ। हामी यो बर्दिवास नगरभित्र बर्दिवास नगरलाई हामीले यो युवा नेपालले चाहिँ युवा अभियान नेपालको प्रयास लागू औषध मुक्त बर्दिवास बनाउन हामी लागिरहेका छौँ। हामी तपाईँहरूको गाउँ, टोल, नगर, स्कुल सबैतिर आउँदैछु। तपाईँहरूले काँधमा काँध, हातमा हात मिलाएर हातेमालो गरी हामीलाई सहयोग गरिदिनु होला। पक्कै पनि हामीले यो लागू औषधलाई निर्मूल पारी छाड्नेछौँ। हस्, धन्यवाद।
युवा अभियान नेपालको लागू औषध मुक्त समाजको यो बृहत अभियानमा हामी मिडियाकर्मी पनि उहाँहरूको आत्मसात गर्दैछौँ। तमाम मिडियाकर्मीहरूलाई यस अभियानमा आत्मसात र हातेमालो गर्नुहुन म विनम्र अनुरोध गर्दछु। तपाईँहरूकै घर आँगनमा हामी विभिन्न कार्यक्रमसहित आउँदैछौँ। त्यतिखेर तपाईँहरूको भरपुर सहयोगको अपेक्षा गरिरहेका छौँ।